हाम्रो यस खोज मिडियालाई सब्सक्राइब गर्न भनी कृपया नभुलिदिनुहोला। धन्यवाद।
हात, यो हातले टेकेर हिँड्ने हो, यो हातले सक्नुहुन्न है। यस्तो यो के भन्छ, पहिला खुसीको हो यो सानैदेखि नै यस्तै।
सानैदेखि यस्तै थियो मैले जान्दा।
अनि यो छ नि, यो के हो यस्तो, यो यस्तो छ यो उहाँहरूको यो
खुट्टाको नमुना हो यो त।
हो, जन्म त यस्तै हुन्छ।
जन्ममै यस्तो हो?
जन्मै यस्तै हो। अनि यो दाइहरूको त उहाँ ऊ त अलिअलि यस्तो गर्दै हिँड्छ, उहाँ पनि अलिअलि हिँड्नु सक्नुहुन्छ, उहाँ त चुइक पनि गर्न सक्नुहुन्छ, उहाँले चाहिँ
यो खुट्टा त यहाँ माथि साइडबाट पनि भाँचिएको।
हातले टेकेर हिँड्ने कि भाँचिएको भाँची
बोक्नुपर्छ क्या, धेरै गाह्रो हुन्छ बोक्न। उहाँको त यो खुट्टा नै खोइ के भन्नु, हातले पनि हुँदैन। यो खुट्टा कुन खुट्टा हो? लाटा?
यो
यो खुट्टा चाहिँ लाटा के भन्छ, के भन्छ त्यसलाई,
ए मान्छेले बोले जस्तो लाग्यो मलाई। थाहा पाउँदैन केही, तातो पोलेको केही पनि थाहा पाउँदैन।
केही पनि थाहा छैन।
थाहा पाउँछ, हिँड्दा सर्दैन आफै।
ए हिँड्दा सर्दैन।
हातले समातेर सर्ने कि
ए ठिक ठिक ठिक, मरेको जस्तो।
अनि दाइको माथि गर्नु त यस्तो यो खुट्टा पुरै।
आफू सर्दिन। पैसा नआइदिएर उपचार पनि पाएन
उहाँको त घुँडा त रहेछ।
अर्को के कान्छो छ, कान्छोको चाहिँ त्यो के भन्छ यसलाई,
कि दुःख पायो।
भनेपछि घुँडाको त्यो
बैशाखी।
ए बैशाखी टोकेर
पाङ्रा रहेनछ होइन?
हजुर, घुँडाको पाङ्ग्री छैन।
हिँड्छ। उहाँको पनि खुट्टा एउटा खुट्टा कति ठाउँ भाँचेको मम्मी? एउटा खुट्टा कति ठाउँ भाँचेको रे? कान्छाको एउटा खुट्टा 16 चोटि भाँचेको।
कान्छाको त 16 चोटि भाँच्यो एउटा खुट्टा।
अनि कान्छा चाहिँ त्यो बैशाखी टेकेर हिँड्छ। एउटा यस्तो उहाँ पनि यस्तो यो टेकेर यसरी हिँड्दा चाहिँ उहाँ चाहिँ जानुहुन्छ, उहाँ पनि हो, उहाँ पनि हो।
दुई पटक पार्पा मेसिनमा ल्याएँ ऋण काटेर अरू त ल्याउन सकेन, पैसै दिएनन्।
अनि उहाँ हो चुइकै नसर्ने।
अब माग्दाखेरि घरै राखेँ मैले, जे खान्छ त्यही जे छ त्यही पकाउँदै खुवाउँदै राखेँ। दिसा पिसाब सोरेँ। अब के गर्नु,
तपाईँको त्यो यस्तो ब्रिटिस आर्मीको हजुरबा हुनुहुन्छ भने यता वेलफेयरतिर गर्नु होइन?
वेलफेयर त ससुरा हुँदै पाइए थियो।
सरी,
हाम्रो यस खोज मिडियालाई सब्सक्राइब गर्न भनी कृपया नभुलिदिनुहोला। धन्यवाद।
मसँग भएको 3 महिना भयो र 3 महिनासम्म मैले जुन दिनदेखि उहाँहरूको अभियान चलाएको थिएँ र उहाँहरूको सहयोग अपिल गरेको थिएँ, मोटामोटी मेरो हातमा अहिले हाम्रो हातमा रकम परेको थियो 2,47,215 रुपियाँ हाम्रो हात परेको थियो। र सहयोग गर्ने सहयोगीहरू हुनुहुन्छ दीपक नेपाली गुल्मी टेलिभिजनबाट, सप्तरङ्गी संसार, मास्टर काका, टेक बुढाथोकी, भीम गाहा, पूर्ण कला गाहा, अनि भेडुवा स्कुल जहाँ उहाँ गुल्मीकै, अनि वीर प्रसाद घरती मगर, बुद्ध बहादुर गुरुङ, मनु थामी, केशर लामा, पेम्बा शेर्पा र फुर्बा शेर्पा गरी जम्मा हामीलाई मेरो हातमा परेको थियो 2,47,215 रुपियाँ। र त्यसमा लगभग आजभन्दा 15 वर्ष अगाडि, 17 वर्ष अगाडि ऋण दिनुभएको थियो केशव चन्दन सरबाट 85,000 रहेछ उहाँहरूको ऋण। 85,000मा मैले 50,000 उहाँको हातमा दिएर उहाँले ब्याज लिनु भएन र 10,000 डिस्काउन्ट गरेर उहाँले पैसा लिनुभएको छ, बाँकी रह्यो 25,000। अनि होम नारायण पन्थज्यूबाट रहेछ 73,000, 73,000मा हामीले 44,500 दिएर जम्मा 28,500 बाँकी र उहाँले पनि ब्याज लिनु भएन, 10,000 घटाएर दिनुभएको छ, बाँकी रह्यो 18,500। अनि जय बहादुर पन्थ जहाँ उहाँहरूले खानुभएको आसमान खानुभएको रासन र आजभन्दा लगभग 21 वर्ष अगाडिदेखिको पैसा रहेछ 75।
एकदमै उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु यो कुरामा। र जुन कुराहरू गभर्मेन्टको कुराहरूलाई उठाउनु भएको छ कतिजनाले, यसमा म अलिक सानो कुरा भन्न चाहन्छु। र उहाँहरूले भन्न त भएको छ गर्छु भनेर, तर हामी आफै पनि जागरुक हुनुपर्छ। तर मलाई लाग्छ उहाँहरूको ठाउँमै बस्न चाहनुहुन्छ भने पनि यदि त्यो कुरा चाहिँ हामीले एउटा केही घर उहाँहरूलाई बस्नको लागि र उहाँहरूको लागि चाहिँ केही एउटा सिप त्यो कुरा चाहिँ त्यो ठाउँमा गरिदिन पायो भने काठमाडौँमा त धेरै महँगो छ, गाह्रो पनि छ। जुन उहाँहरू ठाउँमा आफ्नो ठाउँमा बस्न चाहनुहुन्छ भने त्यो पनि हामीले गरिदिन सक्यौँ भने एटलिस्ट उहाँहरूको चाहिँ सुरक्षा हुन्छ। हामीले कसरी गर्ने, उहाँको लागि चाहिँ के गर्दा हुन्छ भन्ने चाहिँ सोचेर विचार गर्न चाहिँ आवश्यकता छ। किनभने उहाँहरूले चाहिँ त्यति थाहा छैन, उहाँहरूलाई मैले बुझेको अनुसार उहाँहरूलाई केही थाहा छैन होइन। उहाँहरूलाई आमा पछिको उहाँहरू कसरी लाइफ बिताउने त्यो कुरा चाहिँ हामीले सेक्योर गरिदियो भनेदेखि चाहिँ मलाई लाग्छ राम्रो हुनेछ हामी सबैजनाले। र सरकारले गर्छ उसले गर्छ भन्दा पनि हामी आफैले गर्नुपर्ने छ। जो मिडियामा लाग्नुभएको साथीहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हामी मिलेर एउटा पहल गऱ्यो भने नहुने कुरा केही पनि छैन होइन। उहाँहरूको ठाउँमा एउटा घर बन्न सक्छ, उहाँहरूको ठाउँमा एउटा सिप भएर उहाँहरूको प्रडक्टहरू अरू ठाउँमा बेचेर भए पनि उहाँहरूको जीविका चल्न सक्छ होइन। त्यो कारणले चाहिँ हामीले अगाडि बढाइदिन पायो भने चाहिँ राम्रो हुन्छ। जुन एउटा मैले पनि एउटा काम गरिरहेको छु, एउटा सेवा गरिरहेको छु भने त्यो एउटा काम गर्न केही ठुलो कुरा हुन्न, तर तपाईँ हामी सब एकजुट हुनुपर्छ होइन। धेरैजनाले सहयोग गर्नुभएको छ। र अर्को कुरा काठमाडौँमा पनि उहाँहरूलाई राख्न सक्ने ठाउँहरू पनि छ, धेरैवटा सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि एकचोटि विचार गरिदिनु भयो भने मलाई लाग्छ उहाँहरू पनि काठमाडौँमा पनि बस्न सक्नुहुन्छ यदि उहाँहरूको इच्छा छ भने। त्यो कुरा पनि हामी पहल गर्न सक्छौँ त्यस कुरामा पनि। र अर्को कुरा भयो, अब म आज यहाँबाट म कोरिया जाँदैछु र म छोटो समय मात्रै थियो, मेरो प्रोग्राम छ कोरियामा, पर्सि भोलि पुग्छु। यदि कोरियामा हुनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले र यहाँ के अरे हाम्रो देवी माया थामीको परिवारलाई हामीले चाहिँ सहायता गर्न सक्नुहुन्छ, म इकु मार्फत म केही पठाउँछु भन्नुहुन्छ भने प्लिज welcome. तपाईँहरू मलाई भेटेर अनि त्यहाँबाट पनि ल्याएर हामी उहाँहरूलाई चाहिँ केही सहयोग गर्न सक्छौँ। र उहाँहरूको सहयोग मात्र नभइकन उहाँहरूको बस्ने बास छैन होला मलाई लाग्छ, गाउँमा पीडा गरेर बसिरहनु भएको कुराहरू देख्नु भएको छ। उहाँहरूले पार्लर गर्छु भन्नुहुन्छ, कसरी गर्नुहुन्छ देख्नुहुन्छ तपाईँहरूले, कति पीडा छ उहाँहरूलाई, पार्लर गरेर खान पनि गाह्रो छ नि त। एटलिस्ट आफै त खाएर टोइलेट गर्नुमै गाह्रो छ इभन होइन, अरूलाई कसरी सक्नुहुन्छ।
अब
त्यो कारणले गर्दाखेरि हामीले त्यो कुरा चाहिँ मनन गर्न जरुरी छ। र तपाईँहरू हुनुहुन्छ धेरैजना दर्शकहरू, हामीहरूलाई धेरै माया गर्नुहुन्छ कलाकार भनेर। हामी एउटा कलाकारले पनि गर्न सक्छौँ, एउटा दायित्व छ होइन, हामी पनि एउटा देशको नागरिक हौँ। त्यो कारणले गर्दाखेरि हामीले एउटा पहल गऱ्यो भने नहुने कुरा केही छैन। र मैले थोरै रकम दिएर उहाँलाई भनेको होइन, तर हामी मिलेर गऱ्यो भने धेरै चिज बन्न सक्छ है। म चाहिँ त्यो भन्न चाहन्छु। र यदि भेट्न चाहनुहुन्छ भने कोरियामा मेरो 15 तारिक प्रोग्राम छ, तपाईँहरू आउनुहोला, त्यहाँ पनि भेटेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ भने मेरो पनि आफ्नो एउटा प्लानिङ छ, जो स्नेह आश्रम तपाईँहरू कतिजनालाई थाहा छ त्यस
जस्तै तपाईँ अब 14 जनालाई पालिराख्नु भएको छ होइन, त्यो चाहिँ कसरी चलाइराख्नु भएको छ?
हजुर, यो चाहिँ मेरो आफ्नै पहलमा छ, जो मैले प्रोग्राम गरेर अनि देश विदेशमा नेपालमा प्रोग्राम गरेर आएको पैसाबाट चाहिँ उहाँहरूलाई पढाउने खुवाउने सबै मैले गरिरहेको छु। र अर्को देश विदेशमा मेरो साथीहरू हुनुहुन्छ जो मलाई प्रोग्रामहरूमा अर्गनाइज गर्ने, उहाँहरूले पनि बर्थडे सेलिब्रेसन अनि एनिभर्सरी सेलिब्रेसन गर्दाखेरिमा चामल अनि केही रकमहरू ल्याएर अनि यहीँको कलाकारहरू पनि सेलिब्रेसन गर्दाखेरि सहयोग गर्नुहुन्छ। त्यसरी नै चलिरहेछ अहिले चाहिँ
Thank you so much.
होइन। त्यो कारणले गर्दाखेरिमा तपाईँहरू सबैजनाले सहयोग गर्न सक्नुहुन्छ। र मैले केही सहयोग गर्न सक्ने र पहल गर्ने गभर्मेन्टदेखि लिएर सङ्घ संस्थालाई भनेर पनि हामीले केही गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। म एकदमै हटली एकदमै म चाहिँ फेरि एकदम भावुक हुने मान्छे हो होइन।
सेम सेम सेम।
म चाहिँ सानो बच्चादेखि नै म एकदमै माया गर्छु सबैलाई। उहाँहरूको त्यो अवस्था देख्दाखेरि सानो नानीले भन्दै थियो अरे मलाई, उसले कुरा गरेर त्यो नानीले मलाई भन्दै थियो होइन, इकु दाइ बोल्नुहुन्छ र टोक्दैन अथवा चिथार्दैन होइन, त्यो खालको कुराहरू गर्नुहुन्थ्यो होइन। म एउटा जङ्गली मान्छे जस्तो उहाँले सोध्नु भएको छ मलाई टेलिभिजनमा हेर्दाखेरि, तर म तपाईँहरू जस्तै मान्छे हो। अलिकति म केही काम गर्न सक्छु तर तपाईँहरू सक्नुहुन्न, अशक्त हुनुहुन्छ होइन, त्यति मात्रै फरक हो। त्यो कारणले गर्दाखेरि तपाईँहरू don't worry, तपाईँहरूको लागि हामी पनि छौँ है। एकदम हर्टली म सहयोग गर्छु तपाईँहरूलाई। Thank you so much. यहाँ बोलाइदिनु।
कोरियाको कुरा गर्नुभयो, त्यहाँको कार्यक्रमको बारेमा भनिदिनुहोस् न, कस्तो टाइपको कहिले हुँदैछ?
कार्यक्रममा चाहिँ हाम्रो साङ्गीतिक त्यो सङ्घ छ जो यहाँबाट जाँदैछौँ। हाम्रो लगभग टिमहरू 20-25 जना टिमहरू छ, अरू गइसक्नु भएको छ। अनि यो चाहिँ भिजिट नेपाल 2020 को अवसरमा चाहिँ हामी जाँदैछौँ। त्यहाँ धेरै कलाकारहरू जाँदै हुनुहुन्छ। त्यहाँ चाहिँ नेपालमा पनि यस्तो चिज छ है भनेर उहाँहरूलाई चाहिँ welcome गर्नको लागि चाहिँ हाम्रो एउटा विशेष कार्यक्रम छ। त्यो कारणले जाँदैछौँ हामी। आधी चाहिँ गइसक्नु भएको छ, आधी चाहिँ हामी आज जाँदैछौँ।
त्यसमै जोडिहालौँ, उहाँले त्यो कार्यक्रमको कुरा गर्दै हुनुहुन्थ्यो, टेलिभिजनको कुराहरू, त्यो पनि थोरै जोडिदिनुहोस् न एकदमै।
हजुर हजुर हजुर। मेरो धेरै पछि दर्शकहरूले मलाई टेलिभिजनमा नदेखेको भएर इकु कहाँ हरायो, पहिला गयो कि हरायो कि बित्यो कि त्यो खालको एउटा क्वेसन पनि गर्नुभएको छ होइन।
धेरै समयपछि आउनुभएको छ।
त्यो कारणले गर्दाखेरि अहिले चाहिँ टेलिभिजनको लागि मैले लुकामारी भन्ने एउटा इकुलाई फेरि रिब्याक ल्याउँदैछु अनि त्यो चाहिँ हेर्न पाउनुहुन्छ युट्युबबाट, देश विदेशमा भने नेपाल टेलिभिजनबाट चाहिँ देशमा हुनेहरूले हेर्न पाउनुहुनेछ। तपाईँले माया गरिदिनु भएको इकु सुलेमानको लुकामारी विथ इकु आउँदैछ।
यसमा हजुरको त्यो पहिलेकै ड्रेसमा हुन्छ कि के हुन्छ?
पहिलेकै ड्रेसमा हो, अलिकति डिफ्रेन्ट छ तर रमाइलो छ। जङ्गलकै कुराहरू होइन, जङ्गलमै एउटा यङ जेनेरेसनहरूसँग चाहिँ टच भएको कारणले गर्दा रमाइलो, फन्नी र केही म्यासेजहरू छ त्यसमा। Thank you,
हस्, thank you so much. हजुरको यात्रा शुभ रहोस्, शुभ यात्रा।
thank you so much.
धन्यवाद।
भनेर जुन तपाईँहरूले आयोजना गर्नुभएको छ त्यसमा आयोजक टिमलाई सबभन्दा त धन्यवाद। र त्योभन्दा पनि पहिला एकजना आमा हुनुहुँदो रहेछ, यत्रो चार चारवटा बच्चाहरूलाई, अपाङ्गता बच्चाहरूलाई यसरी अहिलेसम्ममा जीवित रूपमा चाहिँ पालन पोषण गरेर राखिदिनु भएकोमा धेरै धेरै नै धन्यवाद। हाम्रो घरमा एकजना बच्चा अथवा एकजना परिवार 15-20 दिन बिरामी हुँदाखेरि त यति अप्ठ्यारो, यति समस्या आउँछन् भने तपाईँले त आजीवन श्रीमान खसेको 15 वर्ष बितेर पनि आजीवन अहिलेसम्म पनि यसरी बच्चाहरूलाई पालन पोषण गरिराख्नु भएकोमा साँच्चीकै आमा हुनुहुँदो रहेछ भन्ने कुरा हामीले गर्व गऱ्यौँ।
हजुर
साह्रै दया पनि लाग्यो।
लाग्यो
र म एउटा पुनर्स्थापना सशक्तिकरण नेपाल विकास नेपाल भन्ने हामी संस्थागत रूपमा हामी काम गरेका छौँ। मेरो एउटा आफ्नै कम्पनी पनि छ, गौरीशङ्कर मल्टिपर्पज कम्पनी भन्ने। त्यसमा चाहिँ हामीले नेपाली कागजबाट गर्नुपर्ने कामहरू गर्छौँ र अनि हामीले त्यो संस्थागत पनि चलाएका छौँ। अस्ति पनि हाम्रो दोलखाली छोरी मायाले जुन त्यो फेसबुक मार्फत राखेपछि हामीले तुरुन्तै यस्तो अवस्था रहेछ, एउटै घरमा चार चारजना बच्चाहरू रहेछ भनेपछि यो बच्चाहरूलाई चाहिँ हामीले केही न केही चाहिँ पुनर्स्थापना गरौँ भन्ने कुरा हामीले एउटा हाम्रो संस्थामा हामीले सल्लाह पनि गऱ्यौँ। सल्लाह गर्ने बित्तिकै मैले एउटा फेसबुक स्ट्याटस मार्फत नै तपाईँहरू आउन सक्नुहुन्छ भने मैले welcome, हामी यसरी गर्न सक्छौँ भनेर राखेको थियौँ। हाम्रो संस्था पनि ठुलो एकदम पैसै पैसा भएको ठुलो सबै थोक गर्न सक्ने होइन। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एउटा जो कसै यो भनौँ यो अपाङ्गता मात्रै नभइकन एकल महिलाहरू छन्, को जो मान्छे दुःख पाएको छन्, गरिबी छन्, अथवा चाहिँ उसले चाहिँ भनौँ केही गरी खान सिप पनि नभएको त्यस्ता व्यक्तिहरूलाई कुष्ठरोग मुख्य कुरो हामीले लेप्रोसी मार्फत पनि हामी हेरेका छौँ। र अनि यो अलिकति यो के भन्छ एड्स सम्बन्धी पनि हामीले केही सुधारात्मक कार्यक्रमहरू ल्याएका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ के छ भन्नु भन्दाखेरि त्यो व्यक्तिहरूलाई हामी पहिला पुनर्स्थापना गर्छौँ, त्यस पछाडि हामीले उहाँले सिप सिक्ने कुन चाहिँ सक्छ। अस्ति मैले बलबहादुरजीलाई फोन गरेको थिएँ, मैले उहाँको कहाँबाट नम्बर पाएको थिएँ, नम्बर पाएर उहाँसँग मैले उहाँ हुँदाखेरि मैले फोन गरेको थिएँ, तपाईँको हात त चल्छ भनेर। यदि हात चल्छन् भने हातले गर्न सक्ने काम हामी दिन सक्छौँ तपाईँलाई, तर त्यत्तिकै फोगटे हामी दिँदैनौँ, तपाईँको पारिश्रमिक पाउनुहुन्छ भनेर मैले त्यो फोनमा पनि भनेको थिएँ उहाँलाई। अनि यदि तपाईँहरू हाम्रो संस्थागतमा आबद्ध भएर काम गर्न सक्नुहुन्छ, आउनुहुन्छ भने हामीले चाहिँ उहाँलाई पनि त्यो बेला पनि फोन गरेको थिएँ, मैले माया सम्बन्ध समक्ष पनि मैले भनेको थिएँ।
गयो।
भनेपछि अरू घरमा चाहिँ कस्तो हेरिरहेको छ अहिलेको स्थितिमा चाहिँ घरमा कस्तो हेरिरहेको छ?
घर एउटा बुहारी छ, जेठो छोराको दुलै छ, सानसाना नाति नतिना छन्। मैले मान्छे खोजेर राखेको छु नि घर।
मान्छेलाई चाहिँ पैसा तिर्नुहुन्छ कि मान्छेको मायाले दयाले राखिदिनु भएको कि उहाँहरू आफ्नै इच्छाले आउनुभएको?
अब हेरौँ घर फर्किँदाखेरि कस्तो भन्छन् तिनीको नै दया माया बापा पैसा लिन्न भन्नान् के रे, लिन्छु भने पाएर दिन नि पऱ्यो खोजिकेरी भए पनि मान्छे।
त्यो पैसा दिनलाई पनि ऋणै त खोज्नु पर्यो होला नि तपाईँहरूको केही
हजुर ऋण नखोजिकन त कामै छैन नि। गर्ने छोराहरू यस्तै छन्, आफू अब बुढी भइयो काम गर्नु सकिन्न।
काम गर्ने चाहिँ अरू को को तपाईँ व्यवसाय चाहिँ तपाईँहरूको केही छैन है?
छैनन्। एउटी बुहारी छ, जेठो छोराको दुलै।
दाइले भर्खरै एउटा होटेल खोल्नलाई पनि सहयोग गरौँ भन्नुभयो, को त्यो होटेल चाहिँ कसले चलाइरहेछ, कस्तो चलिरहेछ,
त्यो होटेल त कान्छो त्यही बिमारी भएर घर गएको त्यसैले हो।
चलाइरहेको कतिको मान्छे आउँछन्, कस्तो व्यापार छ?
हजुर खै के को मान्छे आउने त्यो कुना कप्चेमा त्यो एउटा दुइटा पार्टीबाट घाँस दाउरा हिँड्ने।
खोलेको त्यही होटेलको आफ्नै घरमा निजी निवासमै खोलेको हो कि टहरा लिएर खोलेको छ?
नै अलि पर स्कुलको आसपासमा त्यो किराय तिरेर।
स्कुल जाने आउने विद्यार्थी आउलान्, कोही आउलान्, यसो पहल गरे तपाईँको स्थानीय ठाउँलाई पनि पहल गरे व्यापार बढाइदिन सहयोग गर्लान्, त्यस्तो केही सोच्नु भएको छ तपाईँले?
हजुर, स्कुलले एक दुईवटा सोचे जस्तो भइदिए त ठिकै थियो के अरे, सोचे जस्तो भइदिएन भने त त्यस्तै अब के गर्ने।
सोचेर मात्रै भएन, अलिक आवाज उठाउनु, तपाईँहरू जस्तोको आवाज सुन्नलाई त बसेका हुन्, तपाईँहरूकै लागि उठेका मान्छे पनि अहिले नयाँ सरकार छ, स्थानीय सरकार छ, तिनीहरू तपाईँहरू जस्तै मान्छेको लागि उठेर आएका हुन्, अहिले चुनावमा जितेर आएका हुन्, तिनीहरूलाई नसुनाए तपाईँहरूले कसलाई सुनाउनुहुन्छ?
हजुर
सुनाउनु चाहिँ पर्यो, इच्छा मात्रै राखेर भएन, तपाईँहरूको आवाज त्यहाँसम्म पुगोस् भन्ने पहल अहिलेसम्म गर्नुभएको छ, ठिक छ, राम्रो कुरा हो यो, अझै माथिसम्म पुगोस्, यो लेभलभन्दा माथि पुगोस् भन्ने तपाईँहरूले इच्छा राख्नु पर्यो, आवाज तपाईँले दह्रो बनाएर कुरा गर्नुपर्छ।
हजुर हजुर हजुर, त्यही कान्छो छोरा के अरे बैशाखी टेकेर हिँड्छ, त्यसले त्यही सोयाबिन एक प्लेट सोयाबिन बेचेर बस्छु भने त्यही बसेछ के अरे। यो जेठो र माइलोले त सक्दिनन्।
अब आर्थिक अवस्था नै नाजुक छ भन्नुहुन्छ, कसैले पढाउने त प्रयत्न त गर्नु भएन होला नि सानो हुँदा, कि कति क्लास कतिसम्म पढ्नुभयो कोही?
सानोमा खुट्टा भाँचिरहने के अरे, अब स्कुल जाँदा बेन्ची घुचुर दिने साथीले खुट्टा भाँचिरहने कि एउटा खुट्टा त 3-4 चोटि भाँचिने के अरे, मैले उपचार गर्न पनि सकिनँ। जे छ ढिँडो त्यही पकाउँदै खुवाउँदै राख्दै गरेँ, स्कुल पढाउन सकिनँ मैले।
स्कुलमा पनि साथीभाइले हेच्चा गर्ने, जिस्किने धेर भएर पनि तपाईँहरूलाई गाह्रो भयो।
हजुर हजुर,
त्यसको लागि तपाईँले स्कुलको प्रशासन कसैलाई कुरा राख्नु भएन आफ्नो?
कुरा राखेर कुरा सुनिदिने भए त हुन्थ्यो के अरे, कुरा नसुनिदिने न। अब सबै अपाङ्ग छोराछोरी, बाउ पनि आँखाले नदेख्ने, आँखाको मोटोबिन्दु हुनुहुन्थ्यो।
नेपालीबाट के पुनर्स्थापना सशक्तिकरण है,
मलाई बिहे गरेको 9 वर्ष श्री सम्पत्ति छ भनेर ससुराले मागेर बिहे गरिदिएको, 9 वर्ष आमा बाउले दिएको।
पुनर्स्थापना
त्यही भएर आफू बाउ चाहिँ आँखाले नदेख्ने, छोराछोरी खुट्टाले नदेख्ने। अब म अनपढ भएँ, त्यस्तै भयो, पढाइ छैन मेरो। हामीले पढ्दाखेरि स्कुलै थिएन।
बाबा चाहिँ पढ्नु भएको तपाईँहरू, उहाँहरूको बाबा चाहिँ पढ्नु भएको छ कोही?
हजुर, कहाँ पढ्ने, आँखाले नदेख्ने।
बच्चैदेखि आएर नदेख्ने हो र?
त जन्मदेखि त्यस्तै मुटु बिन्नु थियो अरे।
ए, उहाँले त के गरेर जीविका चलाउनुहुन्थ्यो त?
अब के गर्ने, अब पैसा नचिन्ने, अब घाँस दाउरा काट्न नसक्ने, त्यही बानीको भैँसीको गोबर फाल्ने, काटेर ल्याइदिएको घाँस राख्ने, त्यति हो त्यो काम।
काम त्यही थियो, जीविका त्यसरी नै चलाइराख्नु भएको थियो सानोदेखि।
हजुर,
भनेपछि यो कष्ट तपाईँ यो पिँढी होइन, यो पिँढीभन्दा माथिदेखि नै चलिरहेको।
के गर्ने चलाउने, अब 2-4 पैसा बिमार भयो भने साहुले अक्कले दिन्छ भने माग्न हिँड्ने है त। खाना खर्ची निमिक ढिमिक गरेर गुजेरा चलाइरहेको थिएँ मैले।
हो, माइलो दाईलाई त्यो माइक दिनुहोस् त, माइलो दाईसँग म थोरै कुरा गर्छु।
बाबु लौ।
नमस्कार, मेरो नाम बलबहादुर थामी, छत्रकोट गाउँपालिका 3 नोरमको मान्छे हो। हाल काठमाडौँ छु र पत्रकार साथी, पत्रकार अनि कलाकार मिडिया साथीको मागमा म बोल्न पाउँदा साह्रै खुसी छु। बोल्न पनि आउँदैन, बोल्न पऱ्यो भने आँसु झर्छ।
थोरै माइलो दाईसँग थोरै म कुराकानी गर्छु है।
हजुर
तपाईँहरू गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 3बाट आउनुभएको भन्नुभयो होइन?
हजुर हजुर।
काठमाडौँ आउनुभएको कति भयो?
हामी आज 10 दिन भयो, म पनि लिएर आएको 10 दिन भयो।
अनि तपाईँको बुवा बित्नुभएको पनि 15 वर्ष बितिसकेको रहेछ होइन?
हजुर हजुर
आमा एकजनाले अहिलेसम्म तपाईँलाई आश्रय दिएर बुवाको पनि भूमिका निर्वाह गरेर बुवाको दायित्व पनि आमाको दायित्व पनि आमाले स्याहार सम्भाल गराइराख्नु भएको छ।
हजुर
तपाईँ सबैभन्दा तपाईँहरूमध्ये पनि दिसा पिसाबसम्म पुर्याउन जान नसक्नेमा पर्नुभयो होइन?
हजुर
तपाईँले ठुलै भविष्यको त चिन्ता छ होला।
हजुर हजुर
अब मान्छेको जीवन हो, एकचोटि त अब बुवा जस्तै आमा पनि बितेर जानुहुन्छ, कोही पनि अजम्बरी होइँदैन होइन?
हजुर हजुर
अबको दिनमा कसरी जिन्दगी बिताउने होइन? जसो तसो तपाईँको दाइ भाइ बहिनीहरू त यसो बाहिरभित्र होइन दिसा पिसाब त गर्न जान्न सक्नुहुँदो रहेछ।
हजुर।
तपाईँले केही सोच्नु भएको छ कसरी जिन्दगी चलाउने अब?
मैले के सोच्ने, अब भगवान्ले ठग्यो, ठगेपछि अब हाम्रो जिन्दगी यति के हो भनेर बस्यो। अब के गर्नु के गर्नु सकिनँ। पानी पर्दा टच्ची पिसाउँदैन, गाह्रो पर्छ। त्यसो गर्दाखेरि पहिला म हिँड्थेँ, यसरी घिसारी हिँड्थेँ, अलिक हिँड्थेँ नि, झन् अहिले चर्की जाँदाखेरि सापा भाँचिएर अहिले आफै सर्दिनँ, सारेर हिँड्छु। पानी आउन गाह्रो पर्छ। उपचार गर्नु गएको पाल्पा अपरेसन गर्न 40,000 लाग्छ, तेरो पलस्तर हुन्न भन्यो, 40 रुपियाँ छैन। त्यहाँदेखि म सोचेर घर फर्केँ।
भन्न चाहन्छु। अहिले काठमाडौँ म मेरो परिवार काठमाडौँ माया दिदीको साथमा आएका छौँ र हजुरसँग भेट हुन पाउँदा र दुःखका कुरा गर्दाखेरि धेरै खुसी लागेको छ र माया दिदीको साथमा अनि बस्न पाउँदा धेरै रमाइलो खुसी भएको छ। र
अब तपाईँहरू काठमाडौँ आउनुभएको छ होइन, के उद्देश्यले आउनुभयो काठमाडौँ त्यो पनि बताइदिनुहोस् न है।
म घुम्नको लागि आएको थिएँ माया दिदीसँग। माया दिदी हाम्रो घर परिवारलाई राखेर भेट्न जानुभएको थियो र उहाँ दिदीसँग अनि मैले दिदीलाई सोधेँ अनि कहाँदेखि आउनुभएको दिदी भनेर सोद्धा म काठमाडौँदेखि आएको नानी भनेर भन्नुभयो। उहाँ दिदीसँग अनि म काठमाडौँ आउन धेरै रहर थियो, धेरै मन थियो, काठमाडौँ देखेको थिएन, कहिले पनि आएको थिएन। र उहाँ दिदीलाई मैले भने काठमाडौँ जान्छु म पनि दिदी, हजुरको साथ घुम्नको लागि देख्नको लागि भनेर भनेको थिएँ। र उहाँ दिदीले भन्नुभयो हुन्छ नानी म लैजान्छु भनेर ल्याउनु भयो। र उहाँ अहिले माया दिदीको साथमा अनि 3 महिना भयो अनि म बसेको। अनि
अनि दाईहरू चाहिँ पछि ल्याउनु भएको।
हजुर
अहिले विभिन्न देश विदेशबाट तपाईँहरूलाई हाम्रो एकदमै मनकारी दिलदार व्यक्तित्वहरू नेपाली मानिसहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
म बुझिनँ।
तपाईँहरू यस्तो जुन चाहिँ अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ होइन, अरू मान्छेहरू जस्तो हुनुहुन्न नि त तपाईँहरू होइन, त्यो भएको कारणले गर्दाखेरि जसले तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ अर्थात् तपाईँहरूको अवस्थालाई बुझेर होइन तपाईँहरूलाई चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भने के भन्नुहुन्छ तपाईँ?
म सहयोगी हातहरूलाई अनि मेरो तर्फबाट दर्शन नमस्ते भन्न चाहन्छु। उहाँहरूलाई अनि धेरै धेरै अनि मिठो सम्झना छ भन्न चाहन्छु। उहाँ हाम्रो घर परिवारलाई दुःख देख्नुभयो, माया गरिदिनु भयो, अझ पनि अनि माया गर्नुहुन्छ कि दुःख देख्नुहुन्छ कि भन्ने आशा लाउँछ।
हजुर।
अनि तपाईँले त 5 क्लाससम्म पढ्नु भएको रहेछ होइन, पढिसके पछाडि।